दर्शकहरू नमस्कार। कार्यक्रम बिहानी संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक नेपालीको। हामी यो कार्यक्रममा समाजका विविध पक्षमा कुराकानी र छलफल गर्दै आएका छौँ। विशेष गरी शिक्षा, स्वास्थ्य, रोजगार, राजनैतिक र समाजमा विभिन्न योगदान पुर्याउने व्यक्तिहरूका लागि स्टुडियोमा निम्त्याएर आज हामी छलफल गर्दै आएका छौँ। आज पनि हामी विशेष गरी बालिका शिक्षा र वातावरण संरक्षणको विषयमा केन्द्रित भएर छलफल गर्ने जमर्कोमा जुटेका छौँ। विशेष गरेर शिक्षा भनेको मानव विकासको पहिलो आधारका रूपमा पनि हेर्ने गरिन्छ। शिक्षाका लागि विभिन्न सरकारी संस्था र गैर सरकारी संस्थाहरूको पनि योगदान रहँदै आएको छ। त्यसैले गर्दा किन सरकारी र गैर सरकारी संस्थाले शिक्षामा लगानी गर्दैछन् त भन्ने विषयमा छलफल गर्नका लागि आज हामीले बाँकेका रुम टु रिड संस्थाका वरिष्ठ फिल्ड प्रबन्धक आदरणीय खड्गबहादुर सरलाई चाहिँ निम्त्याएका छौँ। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर। खासमा चाहिँ यो बालिका शिक्षा कार्यक्रम भनेको के हो, यो किन चाहिँ सञ्चालन गर्नुभयो?
हस्, धन्यवाद। अब समग्रमा चाहिँ यो बालबालिकाहरू, बालकभन्दा पनि बालिकाहरू चाहिँ पढाइको क्षेत्रमा पछाडि परेका, खास गरी चाहिँ यो भनौँ परम्परागत पुरातनवादी सोच अनुसार चाहिँ विभिन्न तहबाट अब बालकहरूले चाहिँ जसोतसो चाहिँ पढ्न पाउने अवसरहरू पाएका हुँदो रहेछन् र बालिकाहरू चाहिँ नि केही उनीहरूलाई चाहिँ नि यो सामाजिक कुरीति, सामाजिक संस्कार, सामाजिक परम्परा अनुसार चाहिँ उनीहरूले पढ्न नपाएका हुँदो रहेछन्। र अहिले रुमटुले सुरु गरेको पनि, रुमटु सुरु भएको पनि खासको सन् 2000 देखि नै हो। त्यतिखेर चाहिँ अझै बालिकाको अवस्था धेरै कमजोर थियो। त्यतिखेर चाहिँ नि यो खुद भर्ना दर, बालिकाको खुद भर्ना दर, त्यसपछि आएर चाहिँ अहिले पनि अब यो चाहिँ नि साक्षरता दरको कुरा गर्ने हो भने महिलाको साक्षरता दर धेरै कम छ। त्यसले गर्दाखेरि के छ भने चाहिँ यो समतामूलक समाजको निर्माणको लागि चाहिँ बालकको साथसाथै बालिकालाई अलिक बढी प्रोत्साहन दिएर, बालिकालाई बढी प्रोत्साहन दिएर चाहिँ पढाउनु पर्छ भन्ने कुरा चाहिँ जुन नेपाल सरकारको पनि आफ्नो नीति भयो र त्यो नीतिलाई सपोर्ट गर्नको लागि चाहिँ रुमटुले चाहिँ अलिकति बालिकालाई प्रमोट गरेर बालिकालाई चाहिँ जुन एउटा समावेशीकरण शिक्षाको नीति अनुसार चाहिँ हामीले चाहिँ उनीहरूलाई बढी अब मेटेरियल सपोर्ट गर्ने अथवा उनीहरूलाई चाहिँ अवेरनेस रेज गर्ने र स्कुलमा चाहिँ इनरोल गराउने र उनीहरूलाई रिटेन गराउने काममा चाहिँ सपोर्ट गर्दै आएका छौँ।
जस्तै यो बालिकाका लागि मात्रै पढाउँदै गर्दाखेरि चाहिँ अब ड्रप आउटको समस्या पनि भएर हुन्छ होला, तर यो समाजमा चाहिँ यो बालिका केन्द्रित शिक्षा नै किन आवश्यकता रहेको त?
अब एउटा कुरा चाहिँ परम्परादेखि नै अझै पनि बालिकाहरू घरायसी कामहरूमा बढी व्यस्त रहनुपर्ने र अब परिवारका सोचको र समाजको सोच पनि बालिकाभन्दा बालक छोराहरू पढ्यो भने चाहिँ छोराप्रतिको पढाइप्रति चाहिँ आकर्षण हुने, तर बालिकालाई चाहिँ उनीहरू चाहिँ अब बिहा गरेर जाने हुन्, उनीहरूबाट त्यति सपोर्ट हुँदैन भन्ने खालको अलिकति एउटा परम्परागत मान्यता र साथसाथै चाहिँ नि र उनीहरूको अब घरायसी धन्दाहरूको कुरा पनि मैले गरिहालेँ र उनीहरूको चाहिँ विभिन्न तहबाट चाहिँ अपर्च्युनिटीबाट के अरे पछाडि पर्दो रहेछन्। र साथसाथै अघि पनि मैले भनिहालेँ विभिन्न हाम्रो डेटाहरूले पनि, नेपाल सरकारको चाहिँ डेटाहरूले पनि बालिकाको चाहिँ यो खुद भर्ना दरदेखि लिएर धेरै कुराहरूमा चाहिँ पछाडि परेको, जेन्डर पेरिटी रेसियोमा पनि बालिकाको स्तर कम देखिएको, यो सबै कुरा हेर्दाखेरि चाहिँ बालिका शिक्षा आवश्यक रहेछ। र साथसाथै बालिका शिक्षामा चाहिँ उनीहरूलाई चाहिँ यो पढाउने मात्रै नभएर उनीहरूलाई इम्पावर गर्नुपर्ने रहेछ भनेर चाहिँ रुमटुले चाहिँ जुन यो लाइफ स्किलको कार्यक्रमहरूलाई पनि सँगसँगै लिएर आएको छ। भनेपछि के छ भने बालक त आफै पनि केही न केही रूपमा सक्षम छन्, एउटा परिवारको सोच पनि छ, मतलब उनीहरूलाई पढाउनुपर्छ भन्ने पनि छ, तर बालिकाहरू चाहिँ अलिकति पछाडि परेका छन् र उनीहरूलाई चाहिँ के छ भने विभिन्न लाइफ स्किलको माध्यमबाट उनीहरूलाई इम्पावर गराएर उनीहरूलाई चाहिँ पढ्नुपर्छ भन्ने सोच गराएर अगाडि बढाउनुपर्छ भन्ने खालको चाहिँ जुन सोच, यो भनेको हाम्रो अध्ययनबाट र चाहिँ त्यसपछि नेपाल सरकारको आफ्नो नीति अनुसार पनि बालिकालाई प्रोत्साहन दिनुपर्छ भन्ने कुरा जुन लिएको छ, त्यसैलाई सपोर्ट गर्नको लागि बालिका शिक्षा कार्यक्रम आवश्यकता भएको हो।
जस्तो अहिले बाँके जिल्लाका कुन कुन पालिकाहरूमा चाहिँ यो कार्यक्रम सञ्चालित छ?
अहिले हाम्रो चारवटा पालिका हो, एउटा कोहलपुर नगरपालिका, खजुरा गाउँपालिका, राप्ती सोनारी गाउँपालिका र चाहिँ हाम्रो बैजनाथ। र राप्ती सोनारीमा चाहिँ अहिले फेज आउट भएको छ, तिनवटा पालिकामा अहिले कार्यरत छौँ।
त्यहाँ स्थानीय निकायसँग चाहिँ तपाईँ समन्वय गर्दै गर्दा चाहिँ त्यहाँ चाहिँ कार्यक्रम सञ्चालन गर्नका लागि अप्ठ्याराहरू पनि हुन सक्छन् र ती अप्ठ्यारालाई चिर्नका लागि पालिकासँगको समन्वय चाहिँ कतिको छ? कतिपय चाहिँ सामाजिक सङ्घ संस्थाहरूले यो हाम्रो कार्यक्रम हो, स्थानीय पालिकालाई चाहिँ योसँग समन्वय गर्नु हुँदैन भन्ने एक खालको चाहिँ विषय पनि उठ्ने गर्छ।
यो विषयलाई कसरी चाहिँ तपाईँहरूले चाहिँ तालमेल मिलाउनु भएको छ?
यस्तो छ, अब हामी सङ्घ संस्थाको काम भनेको चाहिँ नेपाल सरकारको कार्यक्रमलाई को सिस्टमलाई सहयोग गर्ने हो, नेपाल सरकारको कार्यक्रमलाई चाहिँ थप चाहिँ सहयोग गर्ने हो, सहजीकरण गर्ने हो। र अहिले चाहिँ नि हामीले जति पनि कार्यक्रम गर्छौँ अब स्थानीय पालिकाहरूसँग स्थानीय सरकारसँग चाहिँ समन्वय गर्नै पर्ने हुन्छ। त्यो समन्वयको प्रक्रिया भनेको चाहिँ अब उहाँहरूसँग चाहिँ हाम्रा जुन रुमटेकले जुन वार्षिक वर्षेनी कार्यक्रमहरू राखेको हुन्छ त्यो वर्षेनी कार्यक्रमलाई चाहिँ पालिकाको कार्यक्रममा चाहिँ समावेश गर्ने र पालिकासँग चाहिँ समन्वयात्मक मिटिङहरू, समन्वय मिटिङहरू गरेर चाहिँ कार्यक्रमको बारेमा जानकारी गराउने र साथसाथै चाहिँ नि अब उहाँहरूसँग मिलेर चाहिँ कार्यक्रमको प्रभाव कस्तो छ, कसरी चलिरहेको छ भनेर चाहिँ नि विद्यालय स्तरमा गएर चाहिँ जोइन्ट अवलोकन गर्ने, त्यसको चाहिँ फिडब्याकहरू, त्यसको चाहिँ कार्यान्वयन प्रक्रियाको बारेमा चाहिँ जानकारी आदान प्रदान गर्ने र साथसाथै कार्यक्रमको बारेमा समीक्षा पनि गर्ने गरिएको हुनाले गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ हामीले त्यस्तो खालको समस्या चाहिँ भोग्न परेको छैन। र कतिपय कुराहरू रुमटेकले आफूले राखेको कार्यक्रमहरूमा पनि पालिकाले चाहिँ त्यसमा बजेट पनि व्यवस्थापन गरेको छ। त्यसले गर्दाखेरि के छ भने यो कार्यक्रम चाहिँ समन्वयात्मक रूपमा अगाडि बढेको छ।
जस्तो पालिका स्तरमा चाहिँ विद्यार्थीहरू अथवा चाहिँ बालिकाहरू चाहिँ विद्यालयमा आउने दर चाहिँ कस्तो पाउनुभयो तपाईँहरूले काम गर्दै गर्दा?
अहिले चाहिँ बढेको छ। पहिला चाहिँ अब सायद यो विभिन्न एउटा चाहिँ मेन्सुरेसन्सले गर्दाखेरि पनि भनौँ न बालिकाहरूमा चाहिँ एउटा समस्या भनेको मेन्सुरेसन रहेछ। एउटा त्यसले गर्दाखेरि के छ भने विद्यालयमा चाहिँ छात्रा शौचालय छुट्टै नहुने, अब उनीहरूले चाहिँ त्यो खालको चाहिँ एउटा भनौँ न आफूलाई चाहिँ अलिक फरक खालको चाहिँ अनुभूति बोध गर्ने महिला बालिकाहरू र त्यसपछि आउन अप्ठ्यारो फिल गर्ने गर्दछन्। साथसाथै चाहिँ अब घरमा पनि उनको अब पारिवारिक धन्दाहरूमा चाहिँ बढी व्यस्त हुने र महिलाहरू उनको अभिभावकहरूले पनि सकेसम्म विद्यालय नपठाउने, त्यसले गर्दा त्यो खालको अवस्था थियो। तर अहिले चाहिँ नि अब सायद धेरै एउटा चेतना आइसकेको छ र लगभग बालिकाहरू चाहिँ धेरै विद्यालयमा आइसकेको पाइएको छ। अहिलेको पोजिटिभ चाहिँ प्रभाव चाहिँ त्यस्तो देखिएको छ अहिले।
जस्तो विद्यालय पठाउनका लागि अभिभावकको पनि त्यस्तै खालको भूमिका हुन्छ। अब तपाईँ चाहिँ त्यो विद्यालयमा गएर सबै वर्गका चाहिँ बालबालिकाहरूसँग प्रायः चाहिँ भेट हुने गर्छ। किनकि अलिकति चाहिँ समस्या भनेको के रहेछ त्यो पढाउँदै गर्दा कुन समुदाय अथवा कुन वर्गमा चाहिँ विद्यालयमा ल है पढ्नुपर्छ भन्ने त्यो खालको चाहिँ कति समस्या छ अहिले कि छैन?
समस्या चाहिँ अझै पनि यो सीमान्तकृत वर्गहरूमा खास गरेर अब हाम्रो जुन सीमान्तकृत भनिएको छ कतिपय ठाउँमा अलिकति दुर्गममा रहेका बालबालिकाहरू र अलिकति विपन्न बालबालिकाहरू र अलिकति चाहिँ नि एउटा समाजले चाहिँ पछाडि पारिएको भनेको जुन वर्गहरू र केही अपाङ्ग यो बालबालिकाहरू, ती बालबालिकाहरू चाहिँ विद्यालयमा त्यति आउन सकिरहेको देखिएको छैन। ती बालबालिकालाई ल्याउनको लागि चाहिँ बढी प्रोत्साहन सपोर्ट गर्न परेको छ भने अब नेपाल सरकारको पनि विभिन्न खालको चाहिँ छात्रवृत्तिको व्यवस्थाहरू छ। त्यो छात्रवृत्तिको व्यवस्थालाई चाहिँ हामीले अब पालिकासँग समन्वय गरेर चाहिँ पहल गर्न परेको छ।
मैले यहाँनिर जोडेँ, तपाईँहरूले गर्ने सहयोग त्यस्ता बालबालिकाका लागि अब विद्यालयलाई आऊ भन्नका लागि चाहिँ तपाईँहरूले गर्ने सहयोग चाहिँ के कस्ता छन्?
हामीले चाहिँ अब खास गरेर रुमटेकले चाहिँ एउटा नेपाल सरकारको एउटा मापदण्ड छ, त्यो हामीले चाहिँ त्यो बालिकाहरूलाई चाहिँ चार तहमा चाहिँ एउटा होम के अरे सामग्री सर्वेक्षण भनेर हामी गर्छौँ, मेटेरियल सर्वे भनेर। त्यसमा चाहिँ नि बालिकाहरूलाई चाहिँ चारवटा क्षेत्रमा बाँडिन्छ। एउटा चाहिँ ABCD, त्यसको चाहिँ सर्टेन इन्डिकेटर छन्। त्यसमा चाहिँ नि अब ए वर्गको भनेको केही सम्पन्न जस्तो र बी चाहिँ केही सम्पन्न, बी ए भनेको केही सपोर्ट गर्न नपर्ने, सी र डी भनेको चाहिँ जसले चाहिँ नि त्यो प्राथमिकताको आधारमा चाहिँ धेरै सपोर्ट चाहिने डी सी। र त्यसले गर्दाखेरि चाहिँ डी र सीलाई चाहिँ हामीले अहिले अगाडिदेखि गर्दै आइरहेको कुरा के छ भने छात्रवृत्तिको रूपमा चाहिँ अब ड्रेसहरू, जुत्ताहरू, अब केही समय झोलाहरू पनि हामी त्यो खालको सपोर्टहरू गर्ने गरेका थियौँ भने साथसाथै चाहिँ स्टेसनरी सपोर्टहरू पनि हामीले उहाँलाई दिन्थ्यौँ र केही विद्यालयमा फी पनि हामीले प्रबन्ध गराइदिन्थ्यौँ, खास गरेर डी सी वर्गलाई चाहिँ। भने अब ए र बीलाई चाहिँ हामीले चाहिँ नि लाइफ स्किलका सत्रहरू चाहिँ हामी सञ्चालन गर्ने गरेका थियौँ। भनेपछि प्राथमिकताको आधारमा उनीहरूको चाहिँ अब आर्थिक अवस्थालाई आधार मानेर चाहिँ नि शैक्षिक सामग्री र विद्यालयमा फी सपोर्टहरू चाहिँ हामीले गर्ने गरेका छौँ।
जस्तो सामाजिक सङ्घ संस्थाले विद्यार्थीका लागि पढ्नका लागि नियमित रूपमा सहयोग गर्ने एउटा कुरा भयो, तर एउटा चाहिँ सामाजिक सङ्घ संस्थाहरूको समस्या के छ भन्नुहुन्छ भने जब चाहिँ एउटा चाहिँ परियोजना सञ्चालित हुन्छ, परियोजना जबसम्म रहन्छ तबसम्म मात्रै सहयोग गर्ने कुरा रहन्छ। अनि त्यसपछिको चाहिँ स्थिति के हुन्छ भन्ने कुरामा न चाहिँ त्यो सामाजिक सङ्घ संस्थालाई थाहा हुन्छ, पढ्यो कि पढेन भन्ने कुरा पनि थाहा हुन्न, न यता विद्यार्थीलाई चाहिँ ल अब म पढ्न सक्छु ढुक्क भन्ने स्थिति हुन्छ। कहाँनिर चाहिँ तालमेल नमिल्दा चाहिँ तपाईँको परियोजना चाहिँ फेज आउट भइसकेपछि बालबालिकालाई कहाँ लगेर जोड्ने भन्ने त्यस्तो कि योजनासहित आउनुहुन्छ कि ल ठिकै छ परियोजना चाहिँ सञ्चालन गरिराखौँ, सक्यो भने परियोजना सकिन्छ, अब पढ्ने कुरामा एकपटक चाहिँ सहयोग गरौँ भन्ने कुरा चाहिँ आउँछ। यो लङ चाहिँ समयसम्म, लामो समयसम्म विद्यार्थीलाई ल पढ्न वातावरण गरौँ भन्नका लागि तपाईँहरूले कसलाई चाहिँ जिम्मेवारी बनाउनुहुन्छ?
यस्तो छ, अब रुमटोरीले सञ्चालन गर्ने चारवटा मुख्य क्रियाकलापहरू हुन्। एउटा चाहिँ यो कार्यक्रममा परिवार र समुदायको संलग्नता, त्यसपछि आएर चाहिँ सामग्री सहयोग, अनि लाइफ स्किल र मेन्टरिङ। र अब लाइफ स्किल सेसनको लागि चाहिँ नि अहिले रुमटोरीले चाहिँ नेपाल सरकारसँग चाहिँ नि को एक्सपर्टसँग मिलेर चाहिँ एउटा छुट्टै खालको म्यानुअल पनि बनाइसकेको छ। त्यो म्यानुअल चाहिँ अब झट्टै अलिक पछाडि चाहिँ नि अब स्थानीय सरकारले जुनसुकै विद्यालय पनि लान सक्छन् भने लाइफ स्किल कसरी चल्छ भन्ने कुरो एउटा चाहिँ एउटा एकीकृत प्याकेज बनिसकेको छ, एक नम्बर कुरा। दुई नम्बर कुरा के छ भने अब जस्तै परिवारको संलग्नता भन्ने कुरामा चाहिँ हाम्रो अब विभिन्नहरू दिवसहरू सञ्चालन गरिन्छ। अब अन्तर्राष्ट्रिय बालिका दिवसहरू भयो, त्यसपछि क्लाइमेट एक्सन डे भयो, अब जुन वातावरण दिवसहरू भयो, यो चाहिँ नेपाल सरकारकै कार्यक्रमहरू पनि हुन्। र यिनी कार्यक्रमसँग मिलेर हामीले कार्यक्रम गर्ने हो भनेपछि यसको पनि एउटा दिगो रूपमा अगाडि बढ्न सक्छ, किनकि कार्यक्रम चाहिँ नेपाल सरकारको आफ्नो कार्यक्रममा पर्छ, स्थानीय सरकारको आफ्नो कार्यक्रममा पर्छ भने अब म्याटर सपोर्ट भनेको चाहिँ छात्रवृत्ति कार्यक्रम भनेको चाहिँ नेपाल सरकारको पनि आफ्नो खालको छात्रवृत्ति कार्यक्रम छ। त्यसलाई चाहिँ अलिकति हामीले गरेको जुन सिस्टम र सपोर्टलाई चाहिँ हामी सेयरिङ गर्ने गरेका छौँ र त्यसलाई चाहिँ नि र अहिले पनि हामी काम गर्ने क्रममा चाहिँ कस्तो खालको बालिकाहरू विपन्न हुन् र कसरी सपोर्ट गर्नुपर्छ भन्ने बारेमा केही न केही रूपमा चाहिँ हाम्रो ब्रिफिङ, हाम्रो डिस्कसन छलफल भइरहेछ। यो पनि कन्टिन्यू हुन सक्छ भन्ने लाग्छ। र साथसाथै अब अलिकति मेन्टरिङको पाटोमा जुन टेक्निकल पक्ष छ, टेक्निकल पक्षमा चाहिँ अब प्रत्येक पालिकाहरूमा चाहिँ एउटा साइकोसोसल सेक्टर पनि छ यो महिला विकास शाखा अन्तर्गत भनेपछि अलिकति उहाँलाई इम्पावर गर्न सकियो भने चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ। कतिपय ठाउँमा चाहिँ यो नर्स, विद्यालय नर्सको व्यवस्था पनि छ भने त्यसलाई लिङ्क गरेर अगाडि बढ्न सकिन्छ भन्ने छ भने यसरी चाहिँ नि अब र अर्को कुरा विद्यालयमा विद्यार्थी आउने दरहरू भन्ने कुरा त जसरी हामीले चाहिँ अब उहाँहरूलाई इम्पोर्टेन्सको बारेमा कुरा गरेका छौँ, विद्यालयमा विभिन्न कार्यक्रमहरू गरेका छौँ र हाम्रा सामाजिक परिचालकहरूले चाहिँ घर दैलो गरेर चाहिँ जुन नआउने बालिका ल्याउनुपर्छ भनेर त्यो एउटा भनौँ त्यो बाटो देखाइराख्नु भएको छ र कतिपय ठाउँमा चाहिँ विद्यालयका टिचर पनि आफै पनि संलग्न गरेर गइराख्नु भएको छ भनेपछि यो सहकार्य समन्वय सँगसँगै भएको हुनाले गर्दा चाहिँ हामी विश्वास गर्छौँ यो चाहिँ निरन्तर रूपमा रहिरहेको छ होला भन्ने छ। एउटा त्यो भने अर्को कुरा के छ भने बालिकाहरूलाई कसरी विद्यालयमा ल्याउन सकिन्छ भन्ने बारेमा चाहिँ विद्यालय सुधार योजनामा पनि हामीले त्यो राख्नेलाई चाहिँ हामीले सपोर्ट गरेका छौँ।
विद्यालय सुधार योजना चाहिँ कति कार्यान्वयन भएको छ र तपाईँ ढुक्क हुनुहुन्छ यो विद्यार्थीले पढ्न पाउँछ भन्ने कुरामा?
अब यस्तो छ, विद्यालय एउटा कुरा त कार्यक्रम योजना हुनु पर्यो, योजना नभइकन त र विद्यालय सुधार योजना पनि राखिसके पछाडि विद्यालयको चाहिँ सुधार योजना साथसाथै विद्यालयको वार्षिक कार्यक्रममा आइसके पछाडि अब सुधार योजनामा आएर मात्र भएन, त्यसलाई वार्षिक कार्यक्रममा चाहिँ अब विद्यालय इनरोलमेन्टको कुराहरू हुनसक्छ, विद्यालय छात्रवृत्तिको कुरा हुनसक्छ, त्यसलाई चाहिँ नि मन्थ वाइजमा कुन मन्थमा के गर्ने भनेर चाहिँ एउटा वार्षिक रूपमा क्यालेन्डर बनिसके पछाडि त त्यो त सुधार योजनालाई कार्यमा ल्याउन सकिन्छ भन्ने लाग्छ।
जस्तो जीवनमा धेरै कुराहरू चाहिँ हुन्छ होइन, जस्तो यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब तपाईँले एउटा काम गरेको कुरामा चाहिँ म यो कामबाट चाहिँ बालबालिकाको चाहिँ एउटा सामाजिक संस्थामा काम गरेको हिसाबले चाहिँ यो कुरा ठिक छ है भन्ने कुरा तपाईँ आफै यो संस्थाबाट चाहिँ सन्तुष्ट पाउनु भएको छ कि छैन, के छ स्थिति?
एउटा चाहिँ एकदमै आवश्यक कुरा के रहेछ भने म आफू यो संस्थामा नहुँदाखेरि जीवन उपयोगी सिप भन्ने के हो भन्ने मलाई थाहा थिएन, अब सुनेको मात्रै थिएँ। खास गरेर यो जीवन उपयोगी सिप चाहिँ बालिकाहरूलाई इम्पावर गराउने एउटा महत्त्वपूर्ण माध्यम रहेछ। किनभने अब के रहेछ भनेपछि अब बालिकाहरूलाई चाहिँ नि भनेको उनीहरूले चाहिँ नि अब आफ्नो रुटिन कसरी बनाउने, त्यसपछि जीवनको लक्ष्य कसरी निर्धारण गर्ने, अल्पकालीन लक्ष्य, दीर्घकालीन लक्ष्य, त्यसपछि आफ्नो स्ट्रेस म्यानेजमेन्ट कसरी गर्न सकिने, त्यसपछि आएर चाहिँ अब यो मेन्सुरेसनको बेलामा चाहिँ कस्तो खालको तयारीहरू गर्ने, रिस्कको व्यवस्थापन कसरी गर्ने, आफ्नो समयको व्यवस्थापन कसरी गर्ने, यस्ता यस्ता खालका क्रियाकलापहरू र त्यस्ता कम्पोनेन्टहरू चाहिँ यो लाइफ स्किलमा राखिएका छन्। र त्यसलाई चाहिँ नि हाम्रो सामाजिक परिचालकले विद्यालयमा चाहिँ छलफलको माध्यमबाट उहाँलाई रियलाइज गराउने गरेर चाहिँ सेसनहरू सञ्चालन गर्नुहुन्छ। त्यसले गर्दा के छ भने उनीहरूलाई अब विद्यालयमा पढाइ चाहिँ अब पढाइको माध्यमबाटै हुन्छ, त्यो एउटा भनौँ न आफ्नो एउटा सर्टेन प्रक्रिया अनुसार जान्छ। तर यो चाहिँ यो सेसनहरू चाहिँ नि उनीहरूलाई रियलाइज गराउने हिसाबले डिस्कसन, खेल विभिन्न प्रकारबाट गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ रियलाइजेसन हुँदो रहेछ। भनेपछि यो लाइफ स्किल चाहिँ असाध्यै महत्त्वपूर्ण रहेछ। यो हामीले जहाँ चाहिँ हामीले सञ्चालन गरेका छौँ त्यो ठाउँमा चाहिँ बालिकाहरू चाहिँ एकदमै सक्षम भएर अगाडि आइरहेका छन्। उनीहरूले चाहिँ अब भनौँ न अब अहिले चाहिँ नि पालिकासँग बालिका भनेर हामीले कार्यक्रम चलाएका थियौँ, त्यतिखेर चाहिँ पालिकासँग चाहिँ उहाँहरूले धेरै राम्रा क्वेसनहरू पनि गर्नुभएको थियो। भनेपछि एउटा बालिकालाई इम्पावर गराउने कार्यक्रम भनेको चाहिँ यो जीवन उपयोगी सिप रहेछ र जीवन उपयोगी सिप चाहिँ सबै विद्यालयमा लान सक्यो भने यो चाहिँ सायद बालिकाहरू चाहिँ आफ्नो आफू को हो भन्ने कुरा चाहिँ पहिचान गर्न सक्ने थिए भन्ने लाग्छ र उनीहरूको पर्सनल डेभलपमेन्टमा चाहिँ सपोर्ट पुग्छ।
त्यसो तपाईँहरूले कार्यक्रम सञ्चालन गर्दै गर्दा यस्ता कार्यक्रम चाहिँ ग्रामीण भेगमा पनि धेरै आवश्यकता हुने गर्दछ। तर तपाईँले गर्नुभएको छ कि छैन त्यो तपाईँको बाटो होला। तर विभिन्न सामाजिक सङ्घ संस्थाहरू जसले चाहिँ बालबालिकालाई चाहिँ सहयोग गर्नका लागि आउँछन्, ती सामाजिक सङ्घ संस्थाहरूले अथवा संस्थाहरूले चाहिँ एउटा चाहिँ ग्रामीण भेगभन्दा जहाँ चाहिँ सुविधा चाहिँ सम्पन्न छ त्यस्ता चाहिँ ठाउँमा जाने अथवा त्यस्ता जिल्लामा गएर चाहिँ कार्यक्रम सञ्चालन चाहिँ गर्ने गर्दछन्। यसलाई कसरी लिनुहुन्छ एउटा चाहिँ संस्थामा चाहिँ चलाइरहँदाको हिसाबले?
अब हामीले चाहिँ नि सपोर्ट गर्ने एनजिओ आइएनजिओ भनेको चाहिँ अब नेपाल सरकारको प्राथमिकतामा परेका क्षेत्रहरूलाई सपोर्ट गर्नुपर्छ। हामी संयुक्त रूपमा काम गर्छौँ र त्यही क्रममा चाहिँ अहिले बाँकीको कुरा गर्दाखेरि पनि अब सायद हुन त हामीले चारवटा पालिका मात्र लियौँ। चारवटा पालिकामा पनि राप्ती सोनारी पनि केही विकट एरिया नै हो र बैजनाथ पनि अब का पनि विभिन्न ठाउँमा चाहिँ अब सायद सीमान्तकृत वर्गहरू नै छन् र खजुरा पनि अब यो इन्डियाको बोर्डरसँग जोडिएको एरिया छ भनेपछि त्यसरी समेटिया छ। अब पहिला चाहिँ हामीले कार्यक्रम जिल्ला छनौट गर्ने बेलामा जिल्ला छनौट भइसके पछाडिको अवस्थामा पालिका छनौट गर्ने क्रममा चाहिँ अब त्यो भित्रका पनि अब त्यो विद्यालयमा आइसके पछाडि त्यो मार्जिनलाइज चिल्ड्रेनहरू चाहिँ पर्छन्, किनभने हामीले काम गरेको चाहिँ सरकारी विद्यालयमा हो, सामुदायिक विद्यालयमा त्यस्ता बालिकाहरू चाहिँ र हामीले सपोर्ट गर्ने बालिकाहरू चाहिँ लगभग धेरै विपन्न नै छन् भने एउटा त्यो छ भने अर्को कुरो चाहिँ अब अलि रिमोट एरियामा जाने कुरामा त सायद अहिले हामीले भोलि विस्तार गर्ने क्रममा चाहिँ अहिले अब हामी नयाँ जिल्लामा जाने क्रममा चाहिँ सायद अब नेपालकै अब यो बाँकेमा हामीले काम गरेको पनि लगभग 2015देखि नै हो काम गरेको र अब नेपाल सरकारसँग सम्झौता भएअनुसार चाहिँ हामी अलिकति रिमोट एरियामा जानुपर्छ, रिमोट डिस्ट्रिक्टमा जानुपर्छ भनेर भनिएको छ। सायद अबको प्रायोरिटीमा चाहिँ त्यो पर्छ होला।
जस्तो अन्य सामाजिक सङ्घ संस्थाहरू तपाईँले चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँले भनिरहेको चाहिँ रिमोट एरियामा अथवा एकदम चाहिँ ग्रामीण बस्तीमा तल्लोका नागरिकलाई शिक्षा दिनुपर्छ भन्ने कुरामा कति गएको पाउनुभयो?
अब त्यति चाहिँ पाइएको छैन कि जस्तो देखिया छ।
मैले भने नि अघि सुरुमा पनि भने, किन चाहिँ के कुराले छेक्दो रहेछ सामाजिक सङ्घ संस्थाहरूलाई चाहिँ जहाँ सुगमको जिल्ला मात्रै छान्नुपर्ने
एउटा चाहिँ अब स्रोत साधन नै अलिक कम हुन्छ, सीमित साधन हुन्छ र अर्को कुरा चाहिँ कतिपय संस्थाहरूले चाहिँ अब अलिकति रिजल्ट अब फन्डिङ चाहिँ बाहिरबाट आएको हुन्छ, त्यो फन्डिङ प्राप्त गर्नको लागि पनि रिजल्ट देखाउनु पर्ने हुन्छ। अब अलिकति एकदमै अप्ठ्यारो ठाउँमा चाहिँ गयो भने रिजल्ट देख्न सकिँदैन भन्ने पाटोबाट हुनसक्छ।
हो? मैले अब यहीँनिर चाहिँ जोडेँ फेरि होइन, जस्तो सामाजिक सङ्घ संस्था जस्तो एउटा परियोजना सञ्चालन गर्दै गर्दा तल चाहिँ एउटा काम हुन्छ, तर चाहिँ तपाईँहरूको रिपोर्ट चाहिँ एकदम चाहिँ दमदार हुनुपर्छ भन्ने छ है। लामो समयसम्मको अनुभवले पनि चाहिँ विभिन्न काम गर्दाखेरिको तौर तरिकाले पनि त्यही बताउँछ। तर के यो तपाईँको यो गैर सरकारी संस्थाहरू रिपोर्टमा मात्रै भर पर्ने हो कि अथवा चाहिँ आफूले गरेको कामप्रति पनि सन्तुष्ट हुने हो? यो कुरा कता कता मिल्दैन, यसलाई कसरी लिन सकिन्छ
हजुरले बुझेको कुरा सही हुनसक्छ समग्रमा हेर्दाखेरि चाहिँ, त्यो चाहिँ अब संस्था अनुसार पनि फरक पर्छ होला। अब सबैले आफ्नो संस्थाको राम्रो छ पनि भन्छन् होला र रुमट्रीको बारेमा चाहिँ कस्तो छ भन्नका लागि चाहिँ स्थानीय स्तरमा गएर उहाँहरूसँग छुट्टै खालको अन्तर्क्रिया गरियो भने पनि सायद उहाँहरूले बताउनु हुनेछ होला।
भन्छन्।
र ओभरहेडहरू कम ओभरहेड सञ्चालनमा के ओभरहेड खर्च गरेर चाहिँ बढीभन्दा बढी बेनिफिट चाहने रुमट्री हो। र सायद रुमट्री चाहिँ एउटा त्यस्तो खालको संस्था भएछ कि अब आफ्नो अफिसियल गाडीहरू नै छैन, केही आवश्यक पऱ्यो भने अब हायर गाडी त चाहिन सक्छ मान्छेहरू बाहिरबाट आउँदाखेरि चाहिँ अब त्यसरी चाहिँ लो चाहिँ नि ओभरहेडमा कार्यक्रम चलेको छ एउटा कुरा। अर्को कुरो चाहिँ हाम्रो कमजोरी पनि छ, हामी चाहिँ मिडियामा अलिक कमै आउँछौँ, त्यो चाहिँ सायद सबैले हामीलाई सुझावहरू पनि दिएका छन्। र अर्को कुरा चाहिँ अब रिपोर्ट चाहिँ हाम्रो त्यस्तो धेरै व्यापक तार्ने खालको रिपोर्ट पनि छैन सायद।
तर कतिपय चाहिँ सामाजिक सङ्घ संस्थाहरू मिडियामा आउन नचाहने स्थिति पनि छ, किनकि अब हामीले काम गरिराखेका छौँ, अब यो चाहिँ गर्नुहुन्न, यिनी मिडिया सिडियामा जानुहुन्न भन्ने एक खालको चाहिँ त्यो भ्रम भन्छु है म, होइन, त्यो खालको भ्रम पनि छ। नत्र त तपाईँहरूले चाहिँ मिडियामा आउँदाखेरि त मिडियाले पनि त ब्याक सपोर्ट गर्छन् होला नि त, होइन?
गर्छ।
त्यस कारणले गर्दा यस्तो कुरालाई चाहिँ चिर्न आवश्यक छ, देखिन्छ कि देखिँदैन, के छ स्थिति अहिले?
ठिक छ, हाम्रो चाहिँ अब एउटा यो मार्केटिङ एन्ड कम्युनिकेसन विभाग पनि छ काठमाडौँमा र सायद हामीले नेपाल यहीँ हाम्रो कोहलपुर टिभीमा पनि पहिला पनि आएर चिनजान छलफल पनि गरेका थियौँ र कतिपय अवस्थामा चाहिँ हामीले यहाँको पनि सपोर्ट पनि लिएका छौँ र मिडियाहरूसँग पनि कुराकानी गरेका छौँ। तर जुन रूपमा चाहिँ मिडियालाई नै एकदम हाइलाइट गरेर चाहिँ अलिकति जान सकिएको चाहिँ छैन, त्यो जान चाहिँ आवश्यक छ। त्यसले गर्दाखेरि के छ भने चाहिँ हामी रिपोर्टभन्दा पनि रिपोर्ट र अलिकति बढी व्यापक भन्दा पनि अलिकति कामप्रति नै बढी विश्वस्त छौँ भनेर मैले भन्न चाहेँ।
अलि विश्वस्त हुने खालको वातावरण चाहिँ तयार गर्नुपर्छ। तपाईँले नि आफ्नो यो ग्रामीण इलाकामा जाने कुरा त तपाईँको संस्था पनि कति चाहिँ पर छैन जस्तो लाग्छ। तपाईँहरूले सल्यानमा पनि एक खालको साक्षरता कार्यक्रम चलाउनु भएको छ, त्यसलाई पनि लिन सकिन्छ होइन? ग्रामीणको कुनै चाहिँ त्यो पनि सल्यानको कुनै ग्रामीण भेगका बालिकाहरूलाई चाहिँ शिक्षा दिनुपर्छ अथवा अभिभावकलाई चेतनाको चाहिँ दिनुपर्छ, ल है केटाकेटी पढाउँ भन्ने कुराको सन्देश दिनुपर्छ भन्ने उद्देश्यले तपाईँहरू सल्यानमा पनि जानुभएको छ। त्यो साक्षरता कार्यक्रम कसरी चाहिँ अगाडि बढिरहेको छ, त्यसको मेन उद्देश्य चाहिँ के रहेछ?
हजुर, अब यो बालिका शिक्षा कार्यक्रमको उद्देश्य भनेको चाहिँ माध्यमिक तहमा उत्तीर्ण गराउने र एउटा जीवनोपयोगी सिप प्रदान गर्ने भन्ने एउटा बालिका शिक्षा कार्यक्रम। अर्को चाहिँ साक्षरता कार्यक्रम। साक्षरता कार्यक्रम चाहिँ प्राथमिक तहका बालबालिकाको चाहिँ एउटा उनीहरूको पढ्ने सिपको विकास र पढ्ने बानीको विकास, पढ्ने बानीको विकासको लागि चाहिँ पुस्तकालय कार्यक्रम र पढ्ने सिपको विकासको लागि चाहिँ कक्षा 1 र कक्षा 2 को लागि चाहिँ शिक्षण सिकाइ कार्यक्रम को कार्यक्रम हो। र सल्यानमा चाहिँ हामीले अहिले 7वटा पालिकामा काम गरेका छौँ र त्यहाँ चाहिँ प्राथमिक तहका बालक र बालिका दुवैलाई लिएका छौँ र सायद यो उद्देश्य भनेको त सायद त्यही नै होला। र अलिकति अब हामी दुर्गमको एरियाले हेर्दाखेरि पनि अब त्यहाँ 7वटा पालिका भनेको चाहिँ लगभग सबै 10वटा पालिकामा 7वटा पालिकामा काम गरेका छौँ।
जस्तो तपाईँहरूले चाहिँ यहाँ आउँदै गर्दा चाहिँ आज विश्व वातावरण दिवस पनि हो, तपाईँहरूसँग चाहिँ वातावरणको क्षेत्रमा पनि थोरै काम चाहिँ गर्नुभएको छ, किनकि विद्यालयमा गएर चाहिँ क्लबहरू गठन गर्ने र ल अब वातावरण चाहिँ बचाउनु पर्छ है भन्ने बालबालिकालाई चाहिँ त्यो खालको सन्देश पनि तपाईँ दिनुभएको छ। के रहेछ बालबालिकालाई यो वातावरण संरक्षण गरौँ है भन्ने कुरामा चाहिँ कति बालबालिकालाई चाहिँ परिचालित चाहिँ गर्नुभयो, के छ त्यसको चाहिँ रिजल्ट कसरी प्राप्त भएको छ?
हस्, धन्यवाद। हामीले चाहिँ यो जलवायु न्याय क्लब भनेर चाहिँ नि एउटा नयाँ प्रोजेक्टको रूपमा चाहिँ सञ्चालन गरेका छौँ। त्यो चाहिँ हाम्रो 12वटा विद्यालयमा का हाम्रो 7 कक्षाका बालिकाहरूलाई केन्द्रित गरेर चाहिँ यो चलाइएको छ र प्रत्येक विद्यालयमा त्यो बालिकाहरूको एउटा समूह हुन्छ। त्यो समूहलाई चाहिँ हामी जलवायु न्याय क्लब भनिन्छ। हाम्रो समाज परिचालकले चाहिँ यो जलवायु न्यायसँग सम्बन्धित चाहिँ विभिन्न सत्रहरू चाहिँ सञ्चालन गर्नुहुन्छ र त्यसमा चाहिँ नि अहिले 600जना बालबालिकाहरू, 600जना बालिकाहरू, 12वटा विद्यालयका 600जना बालिकाहरू आबद्ध छन् र उनीहरूले चाहिँ नि अहिले भइरहेको कुराहरूमा के छ भने अब यो जुन विश्वमा जुन तापक्रम बढिरहेको छ, जलवायु चाहिँ को प्रभावले चाहिँ नि अब यो एउटा भनौँ न असर परिरहेको छ मान्छेको जीवनमा, विभिन्न खालका चाहिँ डिजास्टर सम्बन्धी घटनाहरू घटिरहेका छन्।
तापमान
अब यो अलिकति यसको लागि चाहिँ हामीले चाहिँ नि एउटा यो सुरक्षित उपायहरू अपनाउनु पर्ने हुन्छ, त्यसको न्यूनीकरणको लागि उपायहरू अपनाउनु पर्ने हुन्छ भनेर हाम्रो अहिलेदेखि नै यो बालिकाहरूलाई चाहिँ सन्देश दिन सकियो, उनीहरूलाई चाहिँ जानकारी गर्न सकियो भने चाहिँ यसले अन्ततः चाहिँ भोलि एउटा भनौँ न जलवायुको सन्दर्भमा चाहिँ हामीले केही सपोर्ट गर्न सक्छौँ कि भन्ने कुरा हो।
उनीहरूले गर्ने खालका चाहिँ एक्टिभिटी अथवा क्रियाकलापहरू के के हुँदो रहेछन्? उनीहरूले त फेरि अब विद्यालयमा मात्रै हो कि अथवा समुदाय स्तरमा चाहिँ जानुपर्ने हो कि, त्यो त केही होला नि, तपाईँभित्रको त्यो यो कार्ययोजना त होला नि।
हजुर छ। अब यसमा यस्तो छ, हाम्रो चाहिँ अहिले खास गरेर चाहिँ बालिकाहरूलाई सेसनहरू मात्रै सञ्चालन भएको छ। त्यहाँ चाहिँ हाम्रो 13वटा सेसन छन् र त्यो 13वटा सेसनमा चाहिँ अब विभिन्न टपिक्सहरू छन्। त्यहाँ अब जलवायु भनेको के हो, जलवायु र वेदरभित्रको फरक के छ, त्यसपछि आएर चाहिँ यो तापक्रम, बढ्दो तापक्रमबाट बच्ने उपायहरू के हुन सक्छन्, यस्ता कुरा चाहिँ सेसनहरू चाहिँ त्यहाँ सत्रहरू चाहिँ राखिएको छ र त्यो सत्रहरूलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा पनि म्यानुअलहरू पनि तयार छ। त्यसमा चाहिँ हाम्रो सामाजिक परिचालकले चाहिँ त्यसलाई सत्र सचिव गर्नुहुन्छ र साथसाथै चाहिँ एउटा कुरा चाहिँ अब उनीहरूले जानेका कुरा चाहिँ सेयरिङ गर्नुहुन्छ। अब त्यसमा चाहिँ यसो सेयरिङ मिटिङ भनेर चाहिँ विद्यालयको फ्यामिलीसँग र कहिलेकाहीँ चाहिँ वडाको प्रतिनिधिहरूलाई पनि राखेर चाहिँ नि उहाँहरूले के सिके भनेर लर्निङ सेयरिङ एक्टिभिटीहरू पनि छ भने अर्को साथसाथै आज वातावरण दिवसमा पनि हाम्रो सपोर्ट छ भने अर्को कुरा चाहिँ यो क्लाइमेट एक्सन डे भनेर पनि हाम्रो मनाइएको थियो र अरू त्यस्तो प्रोजेक्टको रूपमा चाहिँ व्यापक रूपमा कार्यक्रम छैन। अहिले खालि चाहिँ नि बालिकाहरूलाई चाहिँ एउटा यो जलवायु न्याय सम्बन्धी चाहिँ एउटा जानकारी गराउने उद्देश्यले सत्रहरू चाहिँ सञ्चालन भएका छन्। यो चाहिँ एउटा पाइलटको रूपमा रहेको छ र भोलि चाहिँ अब यसलाई यसको प्रभाव कस्तो आउँछ आइसके पछाडि चाहिँ यसलाई पछि व्यापक रूपमा लैजाने कुराहरू, यसलाई फरक किसिमले लैजाने कुराहरू चाहिँ अब यो रिजल्टले बताउनेछ होला।
जस्तो वातावरण संरक्षणका कुरा गर्दै गर्दा एउटा बालबालिकाले विद्यालयमा चाहिँ जुन ढङ्गले चाहिँ तालिम, सेमिनार, गोष्ठीहरूसँग गरेर वातावरण संरक्षण गर्नुपर्छ भन्ने कुरा र ग्रामीण बस्तीमा गएर चाहिँ वातावरण संरक्षण गरौँ है भन्ने कुरामा चाहिँ कसरी चाहिँ तालमेल मिलाउनु पर्दो रहेछ र त्यसपछि वातावरण संरक्षणका लागि एउटा विद्यार्थीले खेल्नुपर्ने भूमिका के हुँदो रहेछ?
केही राम्रा एक्जाम्पलहरू, अभ्यासहरू पनि आएका छन्। यदि कुनै एउटा सन्दर्भ र उदाहरणलाई लिने हो भने चाहिँ त्यो बालिकाले कुनै एउटा पर्टिकुलर बालिकाले लाई लिने हो भने चाहिँ अब उसले चाहिँ नि यो क्लासमा यो चाहिँ अब हरितगृह ग्यास भनौँ न यसलाई न्यूनीकरण गर्ने उपायहरू, अब कसरी चाहिँ नि अब यो प्रदूषित वातावरणबाट बच्ने भन्ने कुरा उसले थाहा पाइसके पछाडि चाहिँ उसले चाहिँ नि कम्तीमा अहिलेको हिसाबले हेर्दाखेरि पनि उसले विद्यालयमा पनि बिरुवा रोप्नको लागि चाहिँ त्यो सपोर्ट गर्ने, उसले घरमा पनि बिरुवा रोप्ने र साथसाथै एक दुईवटा इक्जाम्पल के छ भने चाहिँ त्यो बालिका हो तर बालिकाले आफ्नो परिवारका सदस्यहरूलाई बताउने र परिवारका सदस्यहरूले चाहिँ के छ भने चाहिँ हाम्रो त्यसले चाहिँ के छ भने त्यो वरिपरि जुन वातावरण फोहोर भइरहेको हुन्छ, फोहोर मैला हुन्छ र त्यस्तो कुरामा चाहिँ फेरि के छ भने त्यो बालिकाले त्यो भनिसके पछाडि चाहिँ परिवारका सदस्यले चाहिँ नि अनि नगरपालिकाको गाडीलाई भनेर चाहिँ यहाँ चाहिँ फोहोर मैला चाहिँ थोप्रिएको छ, यहाँ चाहिँ सरसफाइ चाहिँ गर्नुपर्ने भयो भने नगरपालिकालाई समेत एउटा आग्रह गरेको, वडालाई आग्रह गरेको इक्जाम्पलहरू छन् भनेपछि सायद यो सत्रले चाहिँ समुदायसँग त्यसरी जोडेको छ, जसले गर्दा चाहिँ स्थानीय सरकारलाई पनि केही न केही रूपमा चाहिँ घचघच्याउ गर्न पुरा हाम्रो त्यस्तो एक्सपेक्टेसन त होइन, तर त्यस्ता इक्जाम्पल पनि देखिएका छन्।
त्यसले गर्दा चाहिँ काम गर्न चाहिँ बालबालिकालाई वातावरण संरक्षणका लागि चाहिँ ठिक छ ल गरिरहेछन् भन्ने एक खालको गाउँसम्म त म्यासेज गएको छ होइन?
गएको छ हजुर।
गएको छ। मैले अर्को कुरा राख्न चाहेँ, जस्तो बालबालिकाको सँगै चाहिँ अभिभावकको कुरा पनि आउँछ होइन, विद्यालयमा जान होस् अथवा कुनै पनि अवेरनेसका प्रोग्रामहरू अथवा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नका लागि अभिभावकको भूमिका पनि उस्तै हुन्छ। तर तपाईँ विद्यालयमा पनि छिर्नु भएको छ होइन, यहाँका चाहिँ बाँके जिल्लाका केही विद्यालयमा पनि जानुभयो, तपाईँ सल्यान पनि पुग्नुभयो र एउटा बालबालिकालाई विद्यालयसम्म गइसकेपछि आफ्नो बच्चा यसले कति पढ्छ, कति लेख्छ अथवा यसले चाहिँ गर्ने चाहिँ पढाइप्रति कति चाहिँ यो लगनशील छ भन्ने कुरा कति चाहिँ ध्यान दिँदो रहेछ एउटा अभिभावकले, यो कुरालाई कसरी हेर्नु भएको छ तपाईँले?
अहिले यो साक्षरता कार्यक्रमलाई हेर्दाखेरि, खास गरेर चाहिँ सल्यानको साक्षरता कार्यक्रमलाई हेर्दाखेरि चाहिँ अब यो शिक्षण प्रक्रिया चाहिँ अब हाम्रो तालिम, हामीले सञ्चालन गरेको तालिम र टिचरको लगावले गर्दा चाहिँ बालबालिकामा पनि परिवर्तन आएको छ र उनीहरूले चाहिँ नि जुन हाम्रो उद्देश्य छ अब कक्षा 2 को अन्तसम्ममा आउँदा 1 र 2 लाई राख्दा कक्षा 2 को अन्तसम्ममा आउँदा चाहिँ बालिकाहरूले चाहिँ नि नेपाली अक्षर खर्र पढ्न सक्नेछन्, नअड्किकन पढ्न सक्नेछन् र जे पढ्न सक्छ त्यो पढेको कुरा व्यक्त गर्न सक्नेछन् भनेर जुन उद्देश्य राखिएको छ आत्मनिर्भर पाठक बनाउने भनेर, त्यो कुरा चाहिँ के छ भने त्यही अनुसारको टिचरले शिक्षण गरिरहेको छ र हाम्रा साथीहरूले त्यही किसिमले सपोर्ट गरिरहनु भएको छ। साथसाथै हाम्रो पालिकाको शिक्षा शाखाका मान्छेहरू पनि सँगसँगै चाहिँ उहाँहरू गइरहनु भएको छ। त्यो क्रममा चाहिँ उहाँहरूले अब अभिभावकको पनि मिटिङ हुन्छ, अभिभावकको भेलाहरू हुन्छ। त्यो अभिभावकको भेलामा चाहिँ त्यो बालिकाले पढेको कुरा चाहिँ जब अभिभावकले देख्छ, अभिभावक चाहिँ उत्साहित भएर मोटिभेट भएको कुराहरू चाहिँ छ भनेपछि र केही त्यस्ता इक्जाम्पलहरू, उदाहरणहरू चाहिँ राम्रो देखिएका छन्। वास्तवमा अभिभावक चाहिँ प्रभावित भएको देखिएको छ र अभिभावकले हामीले सोद्धाखेरि पनि जाँदाखेरि पनि अभिभावकहरू चाहिँ नि अब मेरो बालिकाले चाहिँ अहिले चाहिँ 8 कक्षामा 9 कक्षामा पढ्न पर्ने जान्न अहिले चाहिँ अक्षर राम्रोसँग पढ्न सक्दैन, तर 2 कक्षामा आउँदाखेरि यति राम्रोसँग पढ्न जाने भनेर चाहिँ उनीहरूले भनेका छन्।
जस्तो यो वातावरण संरक्षणको कुरा हामी गर्दै गर्दा चाहिँ एउटा चाहिँ वातावरण संरक्षण गर्ने कुरामा पाठ्यक्रममा कसरी चाहिँ समावेश हुँदो रहेछ र यसको कार्यान्वयनको पक्षलाई चाहिँ कसरी हेर्नुहुन्छ?
र त्यो पुगिरहेको स्थिति छ कि छैन, के रहेछ अहिलेसम्म?
यस वातावरणका कुराहरू चाहिँ केही कुरा चाहिँ राखिएको छ हाम्रो, खास गरेर यो सामाजिक विषयमा चाहिँ अब र अलिकति साइन्सका विषयहरूमा पनि केही कुरा राखिएको छ। तर त्यो चाहिँ के छ भने थ्योरिटिकल रूपमा चाहिँ क्लास सञ्चालन हुन्छ, तर चाहिँ त्यो अझै सोचे अनुसारको कुराहरू पनि त्यहाँ समावेश भएको छैन। अलिकति जुन रूपमा चाहिँ पाठ्यक्रममा राखिन्छ, राखिसके पछाडि त्यसको लिङ्क चाहिँ अलिकति आफ्नो अलिकति लाइफ परिवर्तन, आफ्नो लाइफसँग जोडिएको कुराहरू ल्याउनु पर्ने हुन्छ। त्यो कुरालाई चाहिँ जुन रूपमा चाहिँ वातावरणको कुराहरू राखिएको हुन्छ पाठ्यक्रममा अथवा पाठ्य पुस्तकमा, त्यो कुरालाई चाहिँ समुदायमा पनि कसरी जोड्ने र आफ्नो घर परिवारसँग कसरी जोड्ने र त्यसको चाहिँ प्र्याक्टिकल र अलिकति यो जुन प्रोजेक्ट वर्क टाइपको जान सक्यो भने प्रभावकारी हुन्थ्यो।
अन्त्यमा समग्र बालबालिकाको सिकाइलाई प्रभावकारी बनाउन र अहिले जति पनि जलवायु परिवर्तनसँग देखिएका समस्याहरू छन्, जस्तो लु लाग्ने अहिले चाहिँ तपाईँ पनि प्रत्यक्ष भोगिरहनु भएको छ, आम नागरिकले चाहिँ यो चरम चाहिँ यो गर्मी होइन, यो सुखायामलाई चाहिँ सहिरहेको स्थिति छ, यी दुईटा कुरालाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ?
यो त अब विश्वव्यापी समस्या हो। अब विश्वव्यापी समस्यालाई चाहिँ अब अहिले चाहिँ भनिएको छ, अब यो केही विपन्न भनौँ न अलिक विकासोन्मुख राष्ट्रले भन्दा पनि विकसित राष्ट्रहरूले चाहिँ कार्बन उत्सर्जनको कामहरू धेरै गरेका छन्। उनीहरूले चाहिँ अब सायद सपोर्ट गर्नुपर्छ भनेर पनि अब कुराहरू चलिरहेको अवस्थामा अहिले चाहिँ नि अब हामीले एउटा रुम टु रिड जस्तो संस्थाहरू, थुप्रै संस्थाहरूले चाहिँ यो वातावरण सन्तुलनको लागि, अब जलवायुको प्रभावबाट सेफ हुनको लागि चाहिँ धेरै क्रियाकलापहरू सञ्चालन गरिरहेका छन्। त्यसमा चाहिँ अब नेपाल सरकारसँग, स्थानीय सरकारसँग प्रभावकारी समन्वय भएर अगाडि बढ्न पर्ने हुन्छ। र अहिले चाहिँ हामीले थोरै गरेको प्रयासहरू पनि के छ भने अहिले हामीले सञ्चालन गरेका चाहिँ जलवायु न्याय क्लब सम्बन्धी सञ्चालन गरेको सत्रले चाहिँ को अनुगमनबाट चाहिँ हाम्रो नगरपालिका वडाहरूले पनि विद्यालयहरूमा चाहिँ शीतल छारीहरूमा बनाउन सहयोग गर्ने, त्यसपछि वृक्षारोपणमा चाहिँ जिल्ला वन कार्यालयसँग चाहिँ बिउ बिजन भण्डारसँग चाहिँ एउटा समन्वय गरेर चाहिँ वृक्षारोपण अथवा फुल बिरुवाहरू विद्यालयको प्राङ्गणमा रोप्ने खालका कुराहरू पनि यो सत्रले चाहिँ यो सेसनले जोडेको छ। त्यसले गर्दा के छ भने केही न केही आशा के गर्न सकिन्छ भने चाहिँ व्यक्तिगत तौरबाट, स्थानीय तौरबाट र जति पनि हाम्रो सरकारी नीति नियमहरू छन्, नीति नियमको इफेक्टिभ रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ एउटा समुदाय सचेतीकरणका कुराहरूलाई पनि अगाडि लान सकियो भने चाहिँ न्यूनीकरणमा सफल हुन्छ भन्ने लाग्छ। भने अब शिक्षाकै क्षेत्रमा पनि अब समग्र चाहिँ अहिले अब राम्रो कुरा छ। अब धेरै अहिले चाहिँ केही ठाउँमा त अब बालकभन्दा पनि बालिकाहरूको सङ्ख्या नै धेरै बढ्न थालेको छ धेरै विद्यालयहरूमा। यो भनेको चाहिँ अब नेपाल सरकारको पनि आफ्नो खालको एउटा सपोर्ट हुनसक्छ भने गैर सरकारी संस्थाहरूको चाहिँ अलिकति सहजीकरणको रोलले गर्दाखेरि पनि अब यो केही सकारात्मक परिवर्तनहरू चाहिँ आएको छ।
दर्शकहरू, आज हामीले विशेष गरी बालिका शिक्षा कार्यक्रम र बालिकाहरूलाई विद्यालय स्तरसम्म कसरी ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ छलफल र परामर्श गऱ्यौँ। त्यसका लागि आज हामीले रुम टु रिड संस्था बाँकेका प्रतिनिधिसँग कुराकानी गरेका छौँ, जो चाहिँ वरिष्ठ फिल्ड प्रबन्धक पनि हुनुहुन्छ। हामीलाई आज समय उपलब्ध गराउनु भयो, त्यसका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। हस्।
दर्शकहरू, यो बिहानी संवादसँगै सबै कार्यक्रम, शुभ बिहानीका सबै कार्यक्रमहरू आज बिहानका लागि सम्पन्न भएका छन्। यसपछि बिहान तपाईँले 9 बजेको समाचार हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि म पनि कार्यक्रम सञ्चालक जनक नेपाली अहिलेलाई बिदा चाहन्छु। नमस्कार।